हेलो हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा। र म आज चाहिँ हाम्रो आन्टी भएको ठाउँमा आएको छु। हाम्रो आन्टीले के गर्दै हुन्छ भनेर म सोचिरहेको थिएँ र म यस्तो आएर हेर्दा हाम्रो आन्टीले पुरा लुगा धोइरहनु भएको रहेछ।
यस्तो काम के हेर्नु होला अरे। यस्तो मैलो अरे यस्तो
हाम्रो आन्टीको कपाल एकदम बवाल छ।
अरे राम
कसो कोट, तपाईँ कोट हो यो?
मोबाइलको
हरे राम कृष्ण भन्दै बस्ने भएको छ। हाम्रो आन्टी चाहिँ पुरै लुगा धोइरहनु भएको छ। यो चाहिँ हाम्रो ठ्याक्क फार्म साइडको ठ्याक्क घर हो हाम्रो आन्टीको। मेरो फार्म चाहिँ यस्तो यता हो। यो चाहिँ मेरो फार्म हो। त्यहाँ आन्टीको चाहिँ पछाडिपट्टिको भाग हो। त्यहाँबाट चाहिँ मेरो पछाडिबाट चाहिँ यस्तो देखिन्छ। हजुर,
राम्रो भएको र त्यसो लिएर आएको राम्रो जानु नराम्रो भएको
राम्रो भएर भिडियो खिच्ने नै होइन, नराम्रो भएर खिच्ने हो क्या आन्टी। अन्त साथीहरू, हाम्रो आन्टीले लुगा धोइरहनु भएको रहेछ। हेलो भनिदिनु त आन्टी, यहाँ हेलो भन्नु, हेलो भन्नु।
धेरै। हेलो।
ल हाम्रो साथीहरूले हाम्रो आन्टीलाई चिन्नु होला, किनभने पहिलाको भिडियोमा पनि मैले आन्टीको भिडियो चाहिँ राखेको थिएँ पहिला। र अब म चाहिँ लाग्छु हाम्रो गोपाल नेतापट्टि। नेता के गर्दैछ हजुरलाई देखाउँछु। अनि एकछिनमा चाहिँ म मेरो घरमा चाहिँ अहिले दुईवटा बोका पाएको छ, त्यो बोका चाहिँ तपाईँहरूलाई म देखाउनेछु। नेताज्यू के गर्दैछ हेरौँ है त हामी। हेलो नेताज्यू भन्नु।
ल आउनु अहिले आउनु पैसा त्यो अस्ति भने के भयो?
हेर्नु यहाँ दिउँसोको 1 बजे नै सिरा गोडेर बस्ने नेताज्यू हाम्रो दमाईटारको। ल साथीहरू, अहिले हामी तपाईँहरूलाई चाहिँ फार्म गएपछि देखाउनेछु। त्यहाँदेखि चाहिँ हाम्रो बाख्राले चाहिँ दुईवटा बोका जन्माएको छ, त्यो चाहिँ तपाईँहरूलाई म देखाउनेछु आजको भ्लगमा। भ्लगलाई लास्टसम्म हेरिदिनु होला है त। ल साथीहरू, म चाहिँ फार्ममा आइपुगेँ। तपाईँहरूलाई म चाहिँ मेरो फार्म देखाउनेछु। तर अहिले चाहिँ केही पनि छैन। यहाँ पोथी भइहाल्यो, अलिअलि मात्रै पोथी छ। यो पुरै खोर खाली छ, बिस्तारै राखिन्छ यसमा चाहिँ चल्ला। माथि चाहिँ बाख्रा छ, अस्ति भर्खर पाएको। अहिले तपाईँको 6 दिन भयो, ठ्याक्कै 6 दिनको भयो पाठाहरू बोका। ल साथीहरू हेर्नुहोस् है त, दुईवटा पाएको अस्ति। यो चाहिँ जेठो, यो चाहिँ अगाडि निस्केको, अनि यो चाहिँ पछि निस्केको। यिनीहरू दुध खाँदैछ अहिले, यस्तो खान्छ दुध पनि। धेरैचोटि पाइसक्यो बाख्राले चाहिँ। यो चाहिँ यसकै छोरी हो, यो चाहिँ पहिला अस्तिको लटको। यो पनि अब बिस्तारै हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो खाली नै छ। यहाँ चाहिँ अब बिस्तारै यहाँ चाहिँ अब पछि कुखुरा राख्ने सोच छ, अलि पछि। यस्तो देखिन्छ हाम्रो फार्म चाहिँ। ओहो जीवी दाई, ल हाम्रो जीवी सर आउनुभयो।
भविष्यको किसान म चाहिँ,
के रे, के रे,
भविष्यको किसान।
भविष्यको किसान रे
अहिले चाहिँ किसानी छोडेर यहाँ बसिरहेको छु घरमा 4 महिनादेखि। अब गर्ने चाहिँ किसानी।
भयो, अति भयो यो त।
बसेर खुवा घोट्नु पर्यो जस्तो लाग्छ।
ए यहाँ हेर यता, त्यो त सुतेछ।
खुदाको काम अब धेरै भयो, अब लगानी धेरै आफ्नो अलि थोरै थियो अनि रिस्क धेरै भयो।
ल साथीहरू हेर्नु, हाम्रो यो हाम्रो प्रडक्ट निस्किन्छ बिस्तारै।
अनि
अहिले त खासै यहाँ सब उजाड के सब खाली छ यहाँ। बिस्तारै यहाँ चाहिँ अब कुखुरा राखिन्छ।
यहाँ सबै पासाहरूलाई सबैलाई जिम्मा लाग्यो, पैसा पाएको छैन।
हाम्रो यहाँ दाइले नै अब खुवा पसल खोल्ने रे।
अब पैसा तपाईँको सहकारी, अब यहाँ तपाईँको सहकारीबाट लोन निकाल्नु पर्छ छैन, अलिकति 3 लाख जति यहाँ खुवा घोट्न सुरु गर्नु पऱ्यो, पैसा छैन। अब
भैँसी व्यापारी हाम्रो यहाँको,
ऋण लिएन पाए कहीँबाट 2-3 लाख पाए खुवा।
हाम्रो नेपालको भैँसी व्यापारी उहाँ। ल साथीहरू, म चाहिँ यहाँ मस्त पाराले यहाँ घाम ताप्दै यहाँ बाख्रा चराउँदैछु। यिनीहरू नि आनन्दले खाइरहेछ, मजाले घाम तातो हुँदै खाइरहेछ यिनीहरूलाई। भर्खरै लिएर आएको फार्मबाट यिनीहरूलाई चाहिँ। यहाँ मसँग चाहिँ यहाँ गार्ड पनि छ, टाटी। अनि यहाँ छ हाम्रो अर्को टाटी। त्यही मेरो दिन चाहिँ यतिकै नै बित्छ। त्यो हप्तामा शुक्रबार र शनिबार चाहिँ लाइब्रेरी जान्छु, अरू दिन चाहिँ मेरो यतिकै बित्छ। अहिले चाहिँ त्यो फार्मको फार्ममै बितिरहेको छ आजकल चाहिँ। किनभने घर जाँदा फेरि घरमा चाहिँ अलिकति त्यो चिसो हुने क्या, ढलान उयो भएर होला, अनि अलिक भित्र चाहिँ चिसो हुने। अनि फार्ममा बस्यो भने घाम ताप्यो, यसो बाख्रा पनि हेऱ्यो आनन्दको मजाले नै। अब एकछिनमा खाजा खाने बेला हुन्छ, टक्क खाजा खाइन्छ अनि आनन्दले बसिन्छ। अब केही छैन दिनभरि गरेर कुराहरू त मेरो यस्तो छ यहाँ वरिपरि हाम्रो चाहिँ यस्तो देखिन्छ, यस्तो अझै छ खाली छ, टन्नै छ ठाउँ यहाँ खाली। पछाडि देख्नु भएको छ यो चाहिँ मेरो फार्म हो। यहाँ माथि पुरै यो प्लटिङ, म मेरो पछाडि देख्नु भएको छ नि, यो चाहिँ पुरै प्लटिङ हो। यो चाहिँ यहाँ चाहिँ एउटै घर बनाएको छैन, किनभने यो चाहिँ ठाउँै कस्तो छ क्या, यो त घर बनाउनै लायकै छैन, मान्छेहरू प्लटिङ गर्दै बस्छ। अनि मैले सुनेअनुसार चाहिँ यो पछाडिको प्लटिङ गरेको यो मान्छेको चाहिँ प्लटिङ गरेर डुब्यो भन्ने सुनेको थिएँ, त्यही भएर यहाँ चाहिँ खासै के पनि यहाँ कसले के पनि गरेको छैन। अनि त्यही हो मेरो दिनचर्या त यतिकै बितिरहेको छ अहिले। फार्ममा हुन्छु, बस्यो, बाख्रा हेऱ्यो, अनि अलिअलि कुखुरा छ, अन्डा पार्ने कुखुराहरू राखेको छु। अब फागुनतिर चाहिँ अब म कुखुराहरू राख्नेछु, किनभने जाडो महिना अलिक चल्ला नराखौँ भन्ने सोच मेरो चाहिँ। अनि खै के हुन्छ, हामी चाहिँ अर्ग्यानिक मटका, यो मटका र यो कितलीमा पनि पानी खान्छौँ मजाले। त्यत्तिकै बितिरहेको छ अहिले। खासै भ्लग पनि ल्याउनु पाएको छुइनँ मैले। अस्ति अस्ति त दह्रो घुम्न गइन्थ्यो, अहिले त कहीँ घुम्न जाने पाएको छैन। अब हेरौँ अब कता के के हुन्छ, बिस्तारै म भ्लग गरिरहने मेरो सोच चाहिँ छ। तर अब जहिले एउटै ठाउँ एउटै देखाउँदाखेरि मलाई पनि अलिकति मनै लाग्दैन भ्लग बनाउन। त्यही भएर चाहिँ म चाहिँ यसो आज चाहिँ यसो यहाँ आएको छु, टक्क बाख्रा चराउँदैछु म। यहाँ वरिपरि मजाले चर्छ यिनीहरू। यो अब यिनीहरूको बच्चा चाहिँ पुरा अघि अहिले छ, उयसको चाहिँ हो, यसको चाहिँ 6 दिने बच्चा छ। अनि योभन्दा अगाडि लटको बच्चा चाहिँ यो त ठुलो भइसक्यो यो पनि। अब यसलाई पनि कुन दिन अब मिटिङ गराउँछ, अब यसको पनि बच्चा हुन्छ। अनि सोच चाहिँ त्यही हो, अब यिनीहरूबाट नै अलिकति बढाउँदै लाने सोच छ मेरो चाहिँ। अब बिस्तारै आफ्नै प्रडक्सनबाट नै बढाउने विचार छ मेरो चाहिँ यो फार्म। अनि हजुरहरू को कोले फार्म गरिरहनु भएको छ होला, हजुरहरूलाई थाहा होला यसको बारेमा नलेजहरू सबै। त्यो नेपालमा अलिक गर्नु चाहिँ गाह्रो छ, तर असम्भव कुरा पनि छैन आफूले गऱ्यो भने। त्यही भएर म चाहिँ अब गर्दैछु, यहाँ चढाउँदैछु मजाले बाख्रा। अनि यहाँ मेरो पछाडि चाहिँ काली आई यहाँ अर्को फेरि, यिनीहरू चाहिँ पुरै मसँगै हुन्छ क्या यहाँ फेरि, म जहाँ गएँ त्यतै पछि लगाएर बस्छ यिनीहरू। फेरि यिनीहरू चाहिँ अरू बेला चाहिँ बस्ने घामताम ठाम चाहिँ यिनीहरूको यहाँ हो क्या। फार्म चाहिँ मेरो यो भइहाल्यो, यो चाहिँ पुरै फार्म हो मेरो बाछ्याङमा। त्यस्तै हो गाइज, मेरो चाहिँ यसरी बितिरहेको छ जिन्दगी। अब एकछिन खाजा खाने टाइम हुन्छ, खाजा खाइन्छ। हाम्रो फार्मको चाहिँ ह्यान्डसम भाले चाहिँ यहाँ छ। ए ह्यान्डसम भाले यहाँ चाहिँ त कहाँ भागेको त? ह्यान्डसम भाले एउटा मात्रै बाँकी छ हाम्रो अहिले चाहिँ। यो चाहिँ घरकै लागि राखेको, यो दामी छ, यो रातो छ, सिउर पनि डेन्जर रातो तर यो भागेको अलिकति, यो चाहिँ छुट्टै राखेको छ। ल भन्नुहोस् जिपीजी, तपाईँले अब तपाईँको बिजनेसको यसो प्लान यसो यहाँ हाम्रो भ्युवरहरूलाई पनि सुनाइदिनु होला।
अब मैले चाहिँ फेरि कृषि पेसामा फर्किने सोच बनाएको छु। अब दुई तिनवटा भैँसी पाल्ने, यसो चाहिँ नि गाईको दुध पनि एक दुईवटा गाई राख्ने, गाई भैँसीको दुध बेच्ने, अनि टक्क अर्ग्यानिक खुवा बनाउने हो। हाम्रा दर्शकहरूलाई मिठो खुवा खुवाउने हो। अब यति हो मैले गर्ने, अब लास्टमा आएर।
हस् त नमस्ते भन्नु न।
नमस्कार सबैजनाले, मेरो खुवा अर्ग्यानिक खुवा बन्दैछ यहाँ हरसिद्धिमा, सबैजना आइदिनु होला, मिठो खुवा खाइदिनु होला। हस्, निम्तो छ, चुले निम्तो।
ल ए अनुहार हो हेर्नु, खुवा बनाउने। ल साथीहरू, हाम्रो दाइले अब खुवा बनाउँदै हुनुहुन्छ बिस्तारै। अब धेरै बेर छैन होला, त्यस्तै 4-5 महिनापछि खोल्नुहुन्छ। कति टाइम लाग्छ तपाईँको?
लाग्दैन, 1-1.5 महिना।
1-1.5 महिनाभित्रमा चाहिँ हाम्रो यहाँ डमेटारमा चाहिँ खुवा उत्पादन हुँदैछ। अनि भोलि पर्सि उत्पादन भएपछि म त्यसको भिडियो पनि खिच्नेछु। र दाइले चाहिँ अब बिस्तारै दुई तिनवटा भैँसी ल्याएर, आफैले भैँसी ल्याएर आफ्नै फार्ममा उत्पादन भएको दुधबाट चाहिँ उहाँले बनाउनुहुन्छ खुवा। अनि पुष्टकारी के भन्छ त्यसलाई?
गुदपाक।
गुदपाक भन्नु न, गुसपाक होइन, गुदपाक भन्छ होइन?
गुदपाक।
गुदपाक पनि बनाउँदै हुनुहुन्छ। अब हेरौँ के कस्तो हुन्छ। उहाँको प्लानिङ सुन्दा चाहिँ अब राम्रै होला जस्तो लागिरहेछ। अब हेरौँ, अब समय र परिस्थितिले र भाग्यले चाहिँ साथ दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा भएन यो बिजनेसमा। हाम्रो दाइले चाहिँ अब बिस्तारै मजाले गर्ने विचार गर्दै हुनुहुन्छ उहाँले। उहाँको नाम चाहिँ हाम्रो जिपी दाहाल पर्यो। अनि जस हुन नसकेको हाम्रो नेता पनि हो। र साथीहरू हेर्नु, हाम्रो यहाँ दाइको अर्ग्यानिक चम्चा,
हेर्नुहोस्,
जिपी दाहालको चम्चा।
किसानको चम्चा अर्ग्यानिक चम्चा, किसानको फार्ममा पकाएको कफी अर्ग्यानिक कफी।
ल सुरु एक ए होइन होइन सुरु भएन होइन, एक घुट्कोमा सिद्ध्याइदिन्थ्यो चिया।
हामी सबैले सुरुक्क पारौँ है।
होइन घुटु टुटु हान्नु नि चिया।
यो त सोड्के मात्रै एक गुड्कामा।
र साथीहरू हामी त अब यहाँ टक्क तरकारी पकाउँदै हो दिनभरि, अब त्यही हो यस्तै देखाइहालेँ मैले तपाईँहरूलाई। अब हामी चाहिँ आज टक्क मजाले यहाँ बुङ्गुरको मासु पकाउँदैछौँ दाजुभाइ। ल दाइ यो हाल्नु ल, बिस्तारै खनाउनु त, बिस्तारै खनाउनु। ए मामा बिस्तारै हौ, हो हाल्नु हाल्नु। टक्क बुङ्गुरको मासु खाइन्छ, टक्क अनि खानासाना खाएर घर गइन्छ। अनि त्यस्तै हो अब हाम्रो दिन भनेको अब फार्ममै बस्छ बित्छ मेरो चाहिँ। अनि त्यही भएर अब यो खानासाना पकायो यहाँबाट गइन्छ। हामी चाहिँ यो जाडो महिना भएर चाहिँ हामी चुलोमै खानासाना दालसाल सबै तरकारी यहीँ पकाउँछ हामीले। त्यही हो आजको यस्तै छ, खासै त्यस्तै भ्लग त भएन जस्तो लाग्छ मलाई। जस भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै मनैबाट धन्यवाद हजुर सबैजनालाई। यसरी नै माया गरिराख्नु होला। अब त्यो भ्लग भनेको म बिस्तारै ल्याइरहन्छु। अब हस् त हजुर सबैजना धेरै धेरै one more time thank you सबैजनालाई, र सबैजना खुसी रहनुहोला। हस् त जय नेपाल।